नेपाली खेलकुदमा नयाँ नियम र प्रविधि भित्रिन थालेका छन्। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत ब्याडमिन्टनमा पहिलो पटक फिक्स सर्भिस हाइट डिभाइस प्रयोग गरिएको छ।
20 दिन अगाडि अन्तर्राष्ट्रिय ब्याडमिन्टन फेडरेसनले दिएका 5वटा फिक्स सर्भिस हाइट डिभाइस अहिले आठौं राष्ट्रिय प्रतियोगितामा प्रयोग भएका छन्, जसको काम हो उचाइ मापन गर्ने। प्रविधिको जडानसँगै अब खेलाडीले 1 मिटर 15 सेन्टिमिटरको उचाइभन्दा माथिबाट सर्भिस गरे त्यो फल हुने नियम बनेको छ।
कुनै पनि खेलाडीले सर्भिस गर्दाखेरिको अवस्थामा 1.15 मिटर हाइटभन्दा माथि त सटल कन्ट्याक्ट चाहिँ नहोस् र अपोनेन्टलाई खेल्न सर्भिस लिन सजिलो होस् भन्ने हिसाबले यो डिभाइस चाहिँ निर्माण गरेर यो लागू गरेको विषय हो।
गत जनवरी 1 देखि विश्वभर यो प्रविधि प्रयोगमा ल्याइएको हो। यस नियमले होचा खेलाडीलाई राम्रो गरे पनि उचाइ बढी भएका खेलाडीलाई भने सर्भिस गर्न अप्ठ्यारो हुने खेलाडीको अनुभव छ।
अग्लो खेलाडीहरूको लागि चाहिँ यसले अलिकति गाह्रो छ यो उसमा, किन होचो अलिक होचो भएर हान्नुपर्ने हुन्छ, सर्भिस गर्नुपर्ने हुन्छ। तर अब होचो प्लेयरहरूको लागि चाहिँ सजिलो छ। अब यो चाहिँ खेलाडीको लागि भन्दा पनि खासमा सर्भिस जजको सुविधाको लागि भनौँ न।
अबका अन्तर्राष्ट्रिय प्रतियोगितामा फिक्स सर्भिस हाइट डिभाइस प्रयोग नगरे त्यो अन्तर्राष्ट्रिय मान्यता विपरीत हुनेछ। त्यसैले हरेक खेलाडीले यो प्रविधि र नियमबारे बुझ्नु अनिवार्य छ। कान्तिपुर समाचारका लागि सहकर्मी भुवन पाण्डेका साथमा प्रदीप लेखी, घोराही, दाङ।